कृषि प्रधान देश नेपाल भनेर हामीले धेरै पटक पढेका छौँ र सुनेका छौँ, तर के नेपालमा कृषिमा कति लगानी भइरहेको छ हामीलाई थाहा छ? पक्कै पनि छैन र जति लगानी हुनुपर्ने हो भएको पनि छैन। तर केही प्राइभेट कम्पनीहरूले कृषिमा राम्रो लगानी गरिरहेका छन्। त्यस्तै एउटा कम्पनी हो गोल्यान एग्रो प्राइभेट लिमिटेड, जसले पछिल्लो समय झापा जिल्लाको बाह्रदशी गाउँपालिका 1 राजगढमा 32 बिघामा स्ट्रबेरी खेती सुरु गरेको छ र अहिले धमाधम उत्पादन पनि भइरहेको छ। म आज उक्त खेतीमा पुगेँ। हाम्रो आँखाले भ्याउन्जेलसम्म स्ट्रबेरीका बुट्टा देख्दा अचम्म लाग्यो। अत्यन्तै ठुलो लगानीमा गरिएको स्ट्रबेरी खेती नेपालको पहिलो र एसियाकै दोस्रो ठुलो प्लटमा गरिएको खेती रहेछ। देख्दा आनन्द लाग्यो। त्यहाँ दुईजना काम गरिरहेका दाईलाई पनि भेटेँ। मिठो भाकामा गीत गाउँदै काम गरेको देख्दा झन खुसी लाग्यो।
तोर एक इशाराते
कर्णमय तोर मायाते सुन्दर सकल तोर घुरालो अगल बगल একটা মিঠা দর্দ দিল পাবার বাসতে एक
मुई तोर मायाते सबकल तोर लो अगल बगल दर्द मैलो बाबा एक इशाराते मुई तोर मायाते।
कर्णमय तोर मायाते।
नमस्कार, मेरो नाम राजकुमार माझी, बाह्रदासी 1 डिग्लीबारी।
नमस्कार, मेरो नाम देवकुमार रावसी, बारासी 1 डिग्लीबारी।
स्ट्रबेरी फार्ममा हामी चाहिँ अर्ग्यानिक मुख हालिरहेको छु मल चाहिँ। अनि भनेपछि ट्याङ्कीमा त्यो अर्ग्यानिक मल सबै गरिरहेको छु हामी। ए त पुरा मजाले सन्तोषै छु हामी चाहिँ। यहाँनिर धेरै राम्रो भएछ, किन भनेपछि यो स्ट्रबेरी बगान खुलेर हाम्रो मजदुरहरू चाहिँ राम्रो काम पाएको छु, गरे पनि छु, हाँस्दैछु, गाउँदैछु, राम्रै हो।
अरू काम गर्ने दिदीहरू पनि काममा अत्यन्तै खुसी हुनुहुँदो रहेछ।
तपाईँहरू यहीँ काम गर्नुहुन्छ है? अनि खुसी हुनुहुन्छ कि हुनुहुन्न काम गर्दा? खुसी हुनुहुन्छ? बिहान कति बजी आउनुहुन्छ?
8 बजे।
8 बजी आउनुहुन्छ।
8 बजे छिरिहाल्छौँ।
अनि कति बजी जानुहुन्छ?
ठ्याक्कै 5 बजे।
घर चाहिँ कता हो तपाईँहरूको?
घर यहाँदेखि अलिक तल डिग्लीबारी भन्छ।
ए, अनि यहाँ के के काम गर्नुहुन्छ तपाईँहरू?
आउनु बित्तिकै हामीहरू चाहिँ फल टिप्छौँ, फल टिपेर अनि प्याकिङ गर्छौँ, अनि प्याकिङ गरेर फेरि आफ्नो आफ्नो काममा फेरि अर्डर आयो भने अनि फेरि फल टिप्छौँ।
केही ग्राहकलाई पनि भेटेँ। उहाँहरू पनि त्यहाँ घुम्न र स्ट्रबेरीको स्वाद चाख्न आउनुभएको रहेछ। हामीले पनि खायौँ, मिठो लाग्यो।
को किन्न चाहिँ को आउनुभएको? ए, तपाईँहरू आउनुभएको थियो? ए, कस्तो योभन्दा पहिला पनि लानुभएको थियो थिएन?
होइन, हामी चाहिँ फर्स्ट आज हेर्न आएको।
फर्स्टचोटि हेर्न आउनुभएको नि, हेर्दाखेरि किनेर लगौँ भन्ने हो?
हेरौँ न एकचोटि।
ए, पहिला खानुभएको थियो थिएन यो?
मैले चाहिँ ट्राई गरेँ हो।
पहिला खानुभएको थियो, कस्तो लागेको थियो?
पहिला खाँदा पनि राम्रै छ, ठिक हो, स्वादिष्ट हुन्छ।
लाग्यो। अनि यो भिजिट गर्दाखेरि कस्तो महसुस गर्नुभयो?
अब भिजिट गर्दा त एकदम राम्रो लाग्यो। जस अब केही गर्दाखेरि हाम्रो ठाउँमा पनि केही हुँदो रहेछ भन्ने जस महसुस भयो।
ए, घर चाहिँ कहाँ हो तपाईँहरूको?
हाम्रो घर चाहिँ लक्ष्मीपुर।
ए, होइन त, यहाँ अचम्मै देखियो नि त, यति ठुलो एरियामा राखेको होइन त। नाम के के भन्नुभयो हजुरको?
मेरो चाहिँ शिव।
हजुरको?
कमल।
ए हजुर, यो चाहिँ ई ग्रेडको भन्नुभयो, यो चाहिँ ए ग्रेडको।
देखिया नि। ए ग्रेडको अब यस्तो दागहरू यो ए ग्रेडकोमा कमै हुन्छ।
भनेपछि ए, दाग अलिअलि दाग भएको अनि सेपमा हामीले यसलाई खोल्नको लागि कस्तो छ? यो प्याकिङ मेटेरियल तपाईँहरूले प्रोभाइड गर्नुहुन्छ?
हजुर।
ए, भनेपछि अब यो अलिअलि दाग लागेको छ भने यो चाहिँ ई ग्रेडको भयो।
हजुर।
अहिले बी र सी बनाएको छैन?
बी र सी बनाएको छैन, मार्केटिङ टिम आएपछि बन्छ त्यो।
ए, भनेपछि यो चाहिँ भयो। जस्तै यो चाहिँ ए ग्रेडको भयो, यसमा चाहिँ केही दाग साग छैन?
दागहरू हुँदैन, सानो चाहिँ
यसलाई यो कति एक पाउ कति भयो?
यो पनि एक पाउ, यो पनि एक पाउ।
कति कति पर्यो यसलाई? यो ई ग्रेडकोलाई कति पर्यो?
100 रुपियाँ पर्यो।
यसलाई 100 पर्यो, 250 पर्यो।
यसलाई 250 पर्यो।
उक्त खेतीलाई रेखदेख गर्ने र सबैभन्दा जानकार व्यक्ति राजेन्द्र भट्टसँग खेती घुम्दै कुराकानी गरेको अबको पालोमा।
सम्पूर्ण दर्शकमा नमस्कार, म गणेश भट्टराई उपस्थित भएको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ ओरिजिनल खबर। दर्शकवृन्द, म अहिले झापा जिल्लाको बाह्रदशी गाउँपालिका 1 राजगढमा आइपुगेको छु र तपाईँले वरिपरि धेरै देख्न सक्नुहुन्छ पृष्ठभूमिमा। यो चाहिँ म स्ट्रबेरी खेतीमा आइपुगेको छु। अब लगभग 32 बिघामा गरिएको यो खेती चाहिँ एकदमै अचम्म लागेर चाहिँ, र मैले योभन्दा अगाडि पनि धेरै भिडियोहरू हेरेको थिएँ र त्यहाँ भिडियो देखिसकेपछि ओरिजिनल खबर हेर्ने दर्शकको लागि पनि देखाउनुपर्छ भनेर चाहिँ म यहाँसम्म आइपुगेको छु। र अत्यन्तै हेर्दाखेरि सुन्दर देखिन्छ। एकदमै ठुलो एरियामा गर्दाखेरि चाहिँ यो आँखाले भ्याउन्जेलसम्म चाहिँ तपाईँहरूले यहाँ आउनुभयो भने चाहिँ देख्न सक्नुहुन्छ कि स्ट्रबेरी खेती गरिएको छ। र यहाँको बारेमा चाहिँ केही जानकार व्यक्ति हुनुहुन्छ एकजना यहीँ रेखदेख पनि गर्नुहुँदो रहेछ। उहाँले यहाँका सम्पूर्ण कुराहरू हेर्नुहुँदो रहेछ। उहाँलाई म पक्कै पनि यो फिल्ड भिजिट गराएर यसका बारेमा सोध्नेछु। पक्कै पनि आजको भिडियो अन्तिमसम्म हेरिदिनु होला, धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरिदिनु होला र यस्तै फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनभने हामी तपाईँका जिल्लामा पनि आएर चाहिँ यस्ता कुराहरूलाई प्रोत्साहन गर्नेछौँ। र नेपाल चाहिँ एउटा कृषि प्रधान देश हो भनेर हामी भनिराख्दाखेरि चाहिँ कृषिमा कतिको लगानी भइरहेको छ भन्ने कुराहरू धेरैलाई चासो हुनसक्छ। यसरी विभिन्न ठाउँमा चाहिँ लगानी भइरहेको छ। पक्कै पनि भिडियोलाई हेरिदिन म अनुरोध गर्छु र फेरि पनि भन्छु, धेरैभन्दा धेरै लाइक, कमेन्ट र सेयर गरेर यस्ता खालका भिडियोलाई चाहिँ प्रोत्साहन गरिदिनु होला। यो बारेमा जानकार व्यक्ति एकजना हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु। पक्कै पनि भिडियो हेरिदिनु होला।
मेरो नाम राजेन्द्र भट्ट। हजुर, यो बारादर्शी एकमा पर्छ यो स्ट्रबेरी फार्म। एसियाकै दोस्रो ठुलो फार्म हो। हामीले यहाँ 32 बिघामा स्ट्रबेरी लगाएको छौँ। यो सबैभन्दा पहिलो लटमा लगाएको प्लट हो यो। यहाँबाट उत्पादन आइसकेको छ। आज यो प्लटबाट हामीले करिब 25 देखि 30 किलो टिपिसकेका छौँ। यहाँ लगाएको असोजको लास्टबाट हामीले लगाउन सुरु गरेका हौँ। लगाउनै हामीलाई करिब करिब पुरै फर्मभरि लगाउनलाई 2 महिना लाग्यो। अहिले सब लगाइसकेका छौँ। अब उत्पादन फल दिने अवस्थामा भइसकेको छ सबै। कतिबाट त फल आइसकेको छ। यो कति कस्तो लगाउने, कुन मल प्रयोग गर्ने, कति बेला लगाउने, कति गहिराइमा लगाउने, के के राख्ने भनेर हाम्रो एकजना टेक्निसियन सर हुनुहुन्छ, उहाँको निर्देशनअनुसार यो लगाइन्छ। लगाउने ए टु जेड तरिका त मलाई पनि त्यति क्लियर छैन, त्यो पार्टमा मेरो परेन। यो चिसो मौसममा हुने फल हो, त्यही भएर हामीले जब चिसो सुरु हुन्छ असोजको लास्टबाट लगाएर हामी चिसो मौसममै अब चैतभित्र नै यसले फल दिइसक्छ। अब हामी यहीबाट बिरुवा बनाउँछौँ। फल चैतभरिमा फल आइसक्छ, त्यसपछि नयाँ बिरुवाको लागि यही बोटलाई प्रयोग गरेर नयाँ बिरुवा बनाउँछौँ। यो चाहिँ जस्तो सबै किसिमका रोगीहरूले खाना हुन्छ भन्ने कुरा बुझिएको छ। जस्तो सुगर प्रेसरका बिरामीले पनि खान मिल्ने, धेरै भिटामिन पाइने भन्ने कुरा बुझिन्छ। हजुर, फल फुल खेलेको जस्तो यो फुल खेलो, यो फुल फुलेको अब यो 20 दिन जतिमा तल हेर्नुहोस् त, त्यो रातो भयो नि, त्यो चाहिँ करिब करिब पाकिसक्यो, त्यसलाई भोलि टिप्न योग्य हुन्छ। यी फुलहरू चाहिँ अब 20 दिनपछि त्यस्तो टिप्न योग्य भइसक्छ। 2 महिनाबाट रोपेको 2 महिनामा यसलाई मल पानी सबै उपयुक्त वातावरण भयो भने 2 महिनाबाट फल दिन सुरु गर्दो रहेछ। यो गोल्डन ग्रुपकै हो, व्यक्तिको, एकजना व्यक्तिको फर्म हो यो। हामी नेपाली नै व्यक्ति हो उहाँले नै लगाउनु भएको। प्लास्टिक त लगाउँदा धेरै फाइदा हुन्छ। एक त यसको वरिपरि अरू झारपात आएन, यो बिरुवाले मात्रै त्यहाँ भएको मल प्रयोग गर्न पायो। अर्को झारपात नआएपछि किरा, रोग किराहरूबाट बच्यो। अर्को माटोमा पानीको मात्रा चिसेन कायमै रह्यो। धेरै प्रकारको फाइदा हुन्छ यो मल्चिङ गर्नाले। हामीले अहिले त यकिन गनेको छैन, हामीले लगाउँदा फेरि 6 लाख बिरुवा लगाएको हो। पानी त थोपा सिँचाइ छ, 3वटा डिपहरू छ। सबै प्लटमा 32 बिघामै हाम्रो पाइपहरू फिट भयो। जुन प्लटमा पानी दिन आवश्यक छ त्यही अनुसार त्यसको भल्भहरू खोलिन्छ र थोपा सिँचाइद्वारा सिँचाइ छ। अहिले पानी तलबाटै बोरिङ गरेको 3वटा बोरिङ छ।
बोरिङ
एउटा हाम्रो सुरु गेट नजिकै छ, एउटा बिच भागमा छ र एउटा पूर्व साइडमा छ। अहिले त स्थानीय बजारमै मागहरू पुरा गर्न सकिएको छैन। हाम्रो बजार व्यवस्थापक टिम छुट्टै छ, उहाँहरूले गर्नुहुन्छ। बिर्तामोड, चन्द्रगढी, दमक, स्थानीय बजार राजगढ, अरू यहीँ फर्मबाट आएर पनि किनेर लिएर जानुहुन्छ। यहाँ आइरहनुहुन्छ यो फर्म हेर्नलाई कृषि समूहहरू, आमा समूहहरू, विभिन्न किसिमका सङ्घ संस्थाहरू आइरहनुहुन्छ। यो सम्बन्धी हाम्रो टेक्निसियन सर हुनुहुन्छ, उहाँहरूसँग अन्तर्क्रिया गर्नुहुन्छ, जानुहुन्छ। मलाई थाहा भएको मेरो पाठका कुराहरू मलाई जति नलेज छ, म जति जानकार छु त्यो चाहिँ सेयर गर्छु।
फाइदा
यो थोरैमा गरेर झन् मनग्गे आम्दानी हुन्छ, एउटा किसानले पनि गर्न सक्नुहुन्छ। जति थोरैमा गरेर सबै सेवा यसलाई सबै
यसलाई चाहिनुपर्ने कुराहरू पनि पुर्याउन सक्यो होला।
पुर्याउन सकिन्छ, एउटा किसानले पनि गर्न सक्छ यो। अहिले त हाम्रो बिरुवा उत्पादन भइसकेको छैन, सायद हामी बिरुवा उत्पादन गर्छौँ होला। सबै किसानहरूले घरमा लगेर रोप्न लगाउन सक्नुहुन्छ। त्यसलाई ए ग्रेडमा बेच्छौँ हामी।
यो ए ग्रेडको भयो होइन त।
हजुर।
अलिकति अब जस्तो बी ग्रेड, सी ग्रेड कतिसम्म कतिवटा ग्रेडिङ गर्नुहुन्छ यसलाई?
अब जस्तो तपाईँ यता आउनुहोस् त, यो छ नि, यो चाहिँ हाम्रो लो क्वालिटीमा जान्छ।
हजुर, लो क्वालिटीमा भयो यो।
यसलाई किरा लागेको छैन, तर यसको चाहिँ सेप राम्रो नआएकोले, आकार राम्रो नआएकोले यसलाई चाहिँ लो क्वालिटीमा जान्छ।
ए अब अर्को पाकेको छैन त्यहाँ परतिर।
अब यसलाई पाक्न 3 दिनभित्रमा यो पाक्छ।
ए भनेपछि जस ग्रेडिङ चाहिँ त्यसरी गरिन्छ।
हजुर
यसको सेपमा पनि ग्रेडिङ फरक पर्दो रहेछ
हजुर हजुर। अब यकिन त थाहा छैन हामीलाई। यो चाहिँ जस्तो यो बोटबाट चाहिँ हामी आधा केजीको चाहिँ अनुमान गरेका छौँ। आज हामीले सबैभन्दा हाइएस्ट 70 ग्रामको फल, एउटा फल 70 ग्रामको टिप्यौँ आजको होइन, अहिलेसम्मको चाहिँ हाम्रो यहाँको।
अहिलेसम्मको।
हजुर, पहिला 40-42 थियो, त्यसलाई त्यो रेकर्ड तोडिँदै गयो, 56को आयो, त्यसपछि आज 70 ग्रामको एउटा फल आएको छ। अहिलेसम्म रोग चाहिँ देखे छैन, रोग देखे छैन। हाम्रो जेटिए हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ, त्यसपछि यो सम्बन्धी विशेषज्ञ नै हुनुहुन्छ। केही हुने बित्तिकै यसको फरक प्रकृतिको आउने बित्तिकै यसमा यस्तो समस्या आयो भनेर उहाँलाई जानकारी गराउँछौँ। उहाँले चाहिँ तुरुन्त त्यसलाई उखेलेर फाल्ने हो कि के हो, त्यस्तो हाम्रो प्रकोप अहिलेसम्म समस्या आएको छैन। आज पनि हामी मान्छे चाहिँ आवश्यकता अनुसार लगाउँछौँ। सुरुमा लगाउने बेलामा धेरै आवश्यक थियो, 120 जनाभन्दा बढी मजदुरहरू हुनुहुन्थ्यो। अहिले चाहिँ हाम्रो मोटामोटी सबै लगाउने काम सकियो, गोडमेलको काम र यो फल टिप्ने काम छ। त्यो हुनाले अहिले हाम्रो 30-35 जनाको आसपासमा दिउँसो हुनुहुन्छ, 6 जना बेलुका सेक्युरिटी हुनुहुन्छ। नेपालमा यो स्ट्रबेरीमा यति धेरै लगानी चाहिँ छैन होला जहाँसम्म लाग्छ। सुरुमा त सबै यहाँ केही पनि थिएन, हुँदैन जस्तो भइरहेको थियो, उत्पादन हुँदैन कि भन्ने थियो। अब चाहिँ उत्पादन हुन्छ होला देखिएको छ उत्पादन। सबैलाई हामी आज पनि अरू अरू मिडियाकर्मीहरू आइरहनु भएको थियो, उहाँहरूलाई पनि हामीले जाने बुझेका कुराहरू, हामीसँग भएका कुराहरू सेयर गऱ्यौँ।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।